नमस्कार अनि हार्दिक स्वागत छ क्लासिक एफएम 101.2 मेगाहर्ट्ज सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय मित्रमा लोकगीत दोहोरी गीतसँग सम्बन्धित कार्यक्रम लोकढुकढुकीमा हार्दिक स्वागत छ। लोकगीत दोहोरी गीतसँग सम्बन्धित जानकारीहरू गराउँदै हामी अघि बढ्छौँ। आइतबारदेखि शुक्रबारसम्म तपाईँ सुन्दै आइरहनु भएको छ। बिहान 10 देखि 11 बजेसम्मको समय अवधिमा रहन्छौँ र यो समय अवधिमा चाहिँ विशेष त लोकलयमा आधारित गीत सङ्गीत र ती गीत सङ्गीतको चर्चा परिचर्चा हुन्छ, जानकारी पनि गराउँदै हामी अघि बढ्छौँ। र आजको बुधबारको बसाइमा कसरी अघि बढ्छौँ त्यो पनि जानकारी गराउँछौँ। र आज बुधबारको यो बसाइ तपाईँले सुन्न सक्नुहुन्छ क्लासिक एफएम 101.2 मेगाहर्ट्ज मार्फत बिहान 10 देखि 11 बजेसम्म। यसैगरी बिहिबार बेलुकी 4 देखि 5 बजेसम्म तपाईँ रसुवाको रेडियो लाङटाङ 90.3 मेगाहर्ट्ज मार्फत पनि सुन्न सक्नुहुन्छ भने यसैगरी शुक्रबार बिहान 10 देखि 11 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्ट्ज मार्फत पनि आजको यो कार्यक्रम सुन्न सक्नुहुन्छ। र आजको कार्यक्रममा हामी कलाकार अतिथिसँग कुराकानी गर्दै अघि बढ्ने क्रममा छौँ र सोही क्रममा आज हामीसँग रहनुहुने कलाकार अतिथिको सम्बन्धमा केही चर्चा गरौँ। र हुन त कतिपय सामाजिक सञ्जालसँग आबद्ध हुनुहुन्छ, क्लासिक एफएमको पेजसँग नजिक जोडिनु भएको छ भने अवश्य तपाईँले थाहा पाइसक्नु भइसकेको छ आज हामीसँग रहनुहुने कलाकार अतिथिको सम्बन्धमा। र अब जानकारी गरौँ, कलाकार आज हामी दुईजनासँग कुराकानी गर्छौँ, गायक र सर्जक हुनुहुन्छ र उहाँहरूमा प्रतिभा एक मात्र होइन, अलिक धेरै पनि छ। के के छ त्यो सम्बन्धमा पनि हामी चर्चा गर्छौँ। आज जस्तो हामीसँग रहनुहुने कलाकार अतिथिका सिर्जनाहरू नमेटिने प्रीति जोडेर, पासाङ लामो रोड, धन सम्पत्ति, छहरे टोखा, दुःख पाएको छु, यसै गरी चुलो बलाउन, देवी देउता भाके, नैना रेशम, परदेशी मन, गाजलु आँखेले, यो परदेशी मन आधुनिक विधाको भयो, गाजलु आँखेले लोकपप विधाको भयो र अन्य सेलो गीतहरू गाउने कलाकार हुनुहुन्छ। र अहिले पछिल्लो क्रममा उहाँहरू दुईजनाको संयुक्त प्रस्तुति भनेर आएको छ घरमा मौरी गेटमा फुलको बोट, यो गीत आएको छ र यो गीत पासाङ लामो रोड भाग 2 भनेर आएको गीत पनि छ। र यो सम्बन्धमा चर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ आज गायक कुमार भण्डारी र मदन थापा हुनुहुन्छ। उहाँहरूको संयुक्त रूपमा गीत आएको छ अहिले पछिल्लो क्रममा र राम्रा गीतहरू गाउँदै अघि गर्दै र प्रत्यक्ष दोहोरी गायनमा पनि अब्बल कलाकारको रूपमा सुपरिचित पनि हुनुहुन्छ दुवैजना। र यो क्रममा उहाँहरूसँग कुराकानी गर्ने क्रममा स्टुडियोमा उपस्थित भइसकेको छ। हामी स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई, मदनजी, कुमारजी।
धन्यवाद।
धन्यवाद शिवरामजी।
र अब कुराकानी गर्ने क्रममा मदनजी त उता परदेशतिर पनि हुनुहुन्थ्यो होइन, अहिले नेपाल पनि आउनु भएको छ।
यो पछिल्लो समय चाहिँ म नेपालभन्दा बाहिर नै अलि बढी नै बाहिर नै रहेँ र यो बिचमा विश्वव्यापी रूपमा फैलेको जुन महामारी कोरोनाको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा मात्र नभएर समग्र विश्वमा नै असर पारिरहेको परिप्रेक्ष्यमा चाहिँ म हाम्रो पनि दुबईमा चाहिँ म्युजिक जब क्लोज भएपछि म मार्च 19मा चाहिँ म नेपाल आएँ। 19कै भोलिपल्टबाट लकडाउन सुरु भयो। त्यसैले गर्दा म चाहिँ त्यहाँ लकडाउनमा फस्नु परेन भनौँ न त्यति धेरै। त्यो लकिली म चाहिँ लकडाउन भयो हुने दिनमै आइपुगेँ नेपाल र अहिले करिब 8-10 महिनाको अवधि नेपालमै छु र केही समयपछि पुनः हामी फेरि नेपालमा जसरी बिस्तारै सुचारू हुँदैछ, सञ्चालनहरू हुँदैछन्, त्यसै गरी बाहिर पनि अब यसको यही क्रममै छ।
ए
त्यो अर्थले पनि म फेरि अब यो डिसेम्बरभित्रै फेरि पनि बाहिरकै प्रस्थान हुन्छ होला।
ठिक छ। अब कुमारजी, के छ गीत सङ्गीतको यात्रा के कस्तो हुँदैछ? तपाईँको त धेरै गीतहरू पनि आए, 2062 सालदेखि अनवरत रूपमा लगाइसक्नु भइसकेको छ होइन? र अब पहिलाका गीतहरू पनि प्रस्तुतिहरू पनि चर्चामा रहे, तपाईँको राम्रो पनि रह्यो, केही सुन्नेहरूले मन पराए। कस्तो भइरहेछ अहिले, कुन गतिमा अघि बढिरहेछ?
अब गीत सङ्गीतहरू अब गरि नै रहेको छु। अब सबै अब कहिले काँड क्षेत्र कहिले पश्चिमको अब गीतहरू मेरो वर्षमा एउटा दुईटा एउटा दुईटा आइ नै रहेको छ। अनि अब धेरै पछि मैले अब 2 वर्ष जति ग्याप भयो, अरूलाई लय दिएको सङ्गीत गरेँ अनि आफ्नै एल्बम पनि आएन भन्ने गुनासो दर्शक माझ गर्नुभयो। अनि त्यसकारण अनि मदन भाइ पनि विदेशबाट आउनुभयो। अनि विदेशबाट आएपछि हामी संयुक्त एउटा दाजुभाइ भएर गरौँ त अनि उहाँले एउटा प्रस्ताव राख्नु भएर अनि यो पासाङ लामो भाग 2 अहिले बजारमा।
ठिक छ, यो भाग 2 को सन्दर्भमा पनि चर्चा गरौँ न।
हजुर हजुर, भाग 1 राम्रै रह्यो भन्नुपर्छ।
भाग 1 राम्रो रह्यो तपाईँको है? र अब तपाईँको भनौँ न सिर्जनामा पनि गीतहरू आए, अरूको सिर्जनामा पनि गाउनुभयो तपाईँले होइन?
हजुर हजुर।
सुरुवातका दिनहरू कस्तो भयो, आरोह अवरोह कस्तो रह्यो तपाईँको?
गीत सङ्गीतमा अब अलिकति खुट्टा तानी प्रवृत्ति त भइ नै हाल्छ, तर म अरूको चाह गरिदिनँ। म आफ्नै तरिकामा अब कसरी गर्ने भने वर्षमा एउटा दुइटा निकाल्छु, अरूले लय बनाइदियो भने बनाइदिन्छु, शब्द लेखिदियो भने लेखिदिन्छु, तर म आफ्नै तरिकामा गीत सङ्गीतमा अरूले के गरे कसो गरे भने म चर्चा गर्न चाहन्न।
कतिपय भन्छन् जस्तो कुमार भण्डारी राम्रो सिर्जना गर्ने कलाकार हो, तर निरन्तरता चाहिँ त्यति भएन खै, कसरी कसरी चाहिँ अलि माथि आउनुपर्ने कलाकार त्यति आउन सकिएन नि भनेर भन्छन् नि।
होइन, वर्षमा अब एउटा दुइटा आफ्नो गीत पठाइ नै रहेको छु, किनकि अब हप्तैपछि पठाउँदाखेरि गीत राम्रो हुने होइन, बरु मेहनत गर्ने 6 महिना धैर्य गरेर गर्दाखेरि अझ राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ।
मदनजीको के छ तपाईँको सुरुवातका क्षणहरू? अब 2060 देखि नै लाग्नुभयो औपचारिक रूपमा होइन यो क्षेत्रमा?
प्रोफेसनल्ली म यो पेसागत रूपमै गायनमा लागेको चाहिँ लगभग 2 दशककै हाराहारी हुन आँट्यो भनौँ न, 60।
सुरुवातको स्कुले तहदेखि क्याम्पस तहदेखि नै तपाईँ गीत सङ्गीतमा चाहिँ एकदम उच्च लगावका साथमा लाग्नुहुन्थ्यो भनेर धेरैले भनेका कुराहरू यो सङ्गीत क्षेत्रमा बुझिन्छ होइन, कस्तो रह्यो, कस्तो थियो?
तपाईँ आज क्लासिक एफएममा बसेर हामीसँग कार्यक्रम प्रस्तुताको भूमिका निर्वाह गरिदिनुहुन्छ। यसको अर्थ हामी सहजै के बुझ्छौँ भने तपाईँ सानै बेलादेखि एउटा बोल्ने कलामा चाहिँ अलि निपुण हुनुहुन्थ्यो होला अरूको तुलनामा, सामान्य भन्दा भने जस्तै एउटा कलाकारमा पनि त्यो के हुन्छ नि, कलाकारिता क्षेत्रमा जति पनि आउनुभएका कलाकारहरू हुनुहुन्छ उहाँहरूको शुभारम्भमा म मात्रै होइन, जो पनि अहिले कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ, दौडिरहनु भएको छ, कतिले सफलता कतिले असफलता प्राप्त गरिरहनु भएको छ। यद्यपि गीत गाउने मान्छेहरू सानैदेखि प्रायःले गाउँछन्। म पनि बच्चैदेखि, मैले कक्षा 2 मा पढ्दा 6 वर्षको उमेरमा, आजभन्दा अब भनौँ न कति 26-27 वर्षै भयो होला, हेर्दा म अझ अलि सानै देखिए पनि अब म सानै बेलादेखि म सात विषय भन्ने हाम्रो नुवाकोट जिल्लाको सुन्दरादेवी सात विषय स्कुलमा चाहिँ पहिलोपटक म कक्षा 2 मा पढ्दा पहेँलो सर्ट र हरियो कट्टु लगाएर घर पर्यो हाम्रो ओसिलो पाखामा, दुःख सम्झी ल्याउँदा आँसु बग्छ आँखामा, कसो गरी जिउने हो भन्ने गीत चाहिँ त्यहाँ प्रस्तुत गरेको थिएँ मैले। त्यो मेरो पहिलो स्टेज पनि थियो। मेरो भन्नुको मतलब म बाल्यकालदेखि नै स्कुलदेखि म गीतहरू गाउँथेँ। कलेज आउँदाखेरि पनि म गाउँथेँ पनि, प्लस सिकाउँथेँ पनि आफूले जानेका कुराहरू होइन। जस्तै कलेजहरूमा पनि तपाईँको यो एनिभर्सरी डेहरू हुँदाखेरि होइन, जस्तै अब विभिन्न प्रोग्रामहरू हुने बेलामा चाहिँ म आफूले चाहिँ त्यहाँ नेतृत्वदायी भूमिका निर्वाह गर्थेँ। यद्यपि म समग्रमा म सानैदेखि अहिलेसम्म गीत सङ्गीतको क्षेत्रमा चाहिँ निरन्तर छु।
तपाईँ अब भनौँ न मदन थापा एक प्रकारको मात्र होइन, जस्तो लोकगीत परे, दोहोरी परे, पप परे होइन, आधुनिक परे पनि, सेलो अथवा विशेष त सालैजो परे पनि एकदम हरेक प्रकारका गीत गाउन दखल हो भनेर कतिपय तपाईँको जिल्लातिर पनि चर्चा गरिरहेका हुन्छन् कलाकारले नै।
हजुर। अब दखल भन्ने कुरा चाहिँ कुनै पनि विधामा कुनै पनि व्यक्ति दखल हुँदैन, त्यो कुन हदसम्म कतिसम्म दखल हुने भन्ने कुरा हो। यद्यपि म गीत सङ्गीत चाहिँ नेपालमा बज्ने सबै खाले गीत सङ्गीत, यद्यपि कुनै कुनै म अझै केही अब छिमेकी राष्ट्र इन्डिया हिन्दी गीत सहित पनि भनौँ न, मैले सुनेकासम्म र नेपाली गीत नेपाली जनजीवनमा चाहिँ सुदूरपश्चिमदेखि तराईदेखि होइन पहाडसम्म बज्ने खालका लोकदेखि ऱ्यापसम्म भनेपछि सबै गीतलाई चाहिँ उत्तिकै सुन्छु, उत्तिकै गाउँछु। तर त्यसमा दखल भनेर
त्यसरी गाउँदा तपाईँलाई के भने मन पराइएका छन् कि छैनन्? तपाईँको कस्तो प्रतिक्रिया छ?
यो विषयमा म तपाईँले सुरुमा पनि जोड्नुभयो, तपाईँ परदेशमा बस्नुहुने यताउति भनेर जोड्नुभयो। आजसम्म मैले धेरै गीत सङ्गीतहरू गरेँ, लामो अवधि गरेँ। यद्यपि मदन थापा चाहिँ यो गीतको चर्चित गायक अथवा मदन थापाको यो गीत सुपरहिट गीत भन्ने खालका गीतहरू आजसम्म छैनन्। यो मैले छातीमा हात राखेर
किन तपाईँ सबै विधामा हात हाल्नु भएर हो कि अथवा के हो गीत सङ्गीतको?
मैले तपाईँको त्यो अघिल्लो प्रश्नको जवाफ दिँदैछु। मैले भन्नु खोजेको कुनै पनि गीत चर्चामा नहुँदा नहुँदै पनि, कुनै पनि गीत त्यति धेरै ब्लास्ट सुपरहिट नहुँदा नहुँदै पनि म देशमा पनि डुलिरहेको छु, विदेशमा पनि डुलिरहेको छु, सबैतिर डुलिरहेको छु भनेपछि सबैले माया गरिदिनु भएको छ कि। हजुरले मलाई सोध्नु भएको क्वेसन, अघिल्लो क्वेसन जुन थियो कतिको माया गरिदिनु भएको छ यो गीतहरू गाउँदा भन्ने क्रममा म माया गरिदिनु भएको छ। समग्रमा दखल नराखे पनि न्याय पुर्याएर गाउँछु होला। न्याय अलिक बढी हदसम्म होइन, पुरै चाहिँ नभनौँ, केही हदसम्म सबै गीतहरूलाई बराबरी न्याय दिन्छु होला। त्यही अर्थले सबैले माया गरिदिनु भएको छ।
अब भनौँ न तपाईँले गाउनुभएका गीतहरू भनौँ अथवा धेरै चर्चित नबने पनि तर देश तथा विदेशका कार्यक्रमहरूमा चाहिँ जाने त्यो एउटा खालको सम्बन्ध स्थापित कसरी बनाउनु भयो त्यो?
हो, यो तपाईँको अत्यन्तै यो चाहिँ मिठो प्रश्न पनि हो, राम्रो प्रश्न पनि हो र एकदमै यो धेरैको जिज्ञासा हुने प्रश्न पनि हो। मदन थापा दौडिरहन्छ, यो पटक म अब जाँदा मैले नेपाललाई बाई बाई नेपाल भनेर साङ्गीतिक कार्यक्रमकै लागि भनेर मैले देश छोडेको अब जाँदा 10औं पटक हुन्छ मेरो यात्राको हिसाबले, होइन? अनि यसको त्यति धेरै गीत पनि छैनन्, चर्चा पनि छैनन्, तपाईँले भन्नुभएको जस्तो सर्वाधिक त्यस्तो लोकप्रिय पनि होइन, कसरी यो गइरहेछ भन्ने कुरामा मैले धेरैजनालाई भन्ने गरेको पनि छु। हामी गीत गाउने मात्रै होइन, तपाईँ कार्यक्रम प्रस्तुता गर्ने मात्रै पनि होइन, उता टेक्निसियनमा बस्ने कुरामा पनि त्यो मेन काम भनेकोले 30% रोल खेल्छ भन्ने मेरो धारणा हो कि। जस्तै म एउटा कलाकार हुँ भने मैले गीत गाउने कुराले चाहिँ 30% रोल खेल्छ, बाँकी मैले कोसँग कसरी प्रेजेन्टेसन गर्ने, होइन, कोसँग कसरी सम्बन्ध विस्तार गर्ने, होइन, त्यो कुरामा यस्ता कुराहरूले चाहिँ बढी प्रभाव राख्छ भन्ने लाग्छ मलाई। अनि इमान्दारिता भयो, लगनशीलता भयो, मेहनत भयो, होइन, र प्रस्तुतिकरण, जस्तै मैले कोसँग कसरी प्रस्तुत हुने भन्ने विषयको दखल भयो भने त्यसले चाहिँ एउटा चेन बनाउँछ, त्यो चेनसँगै हिँड्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
के छ कुमारजी, अहिले पछिल्लो क्रममा कलाकारिता क्षेत्रमा इमान्दारिता मेहनत कलाकारको कतिको छ? कतिपय सुन्ने श्रोता हेर्ने दर्शकले त त्यति छैन भनेर भन्छन्, तर त्यो हुनुपर्छ भनेर मदनजीले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
होइन, दर्शक भने भगवान् हुन्, अब उहाँहरूले नै न्याय गर्ने हो। अब कलाकार बढ्ने कि तल बस्ने कि अगाडि बढ्ने कि के हो भन्ने। तर अब गीत सङ्गीतमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ अब देखे अनुसार भोगे अनुसार चाहिँ अब गीत सङ्गीत भने चाहिँ एकदम राम्रोलाई राम्रो नै भन्छन्, नराम्रोलाई नराम्रै भन्छन्। तर अब दर्शकहरूले अहिलेसम्म मैले जुन लय बनाएँ, शब्द बनाएँ, कुनै पनि सबै काम गर्दाखेरि मलाई स्याबासी नै दिएका छन्, ढिलो आउँछ, अलिकति ढिलो आउँछ, राम्रो आउँछ भन्ने उहाँहरूको आशा छ होइन। उहाँ त्यो आशालाई मैले निराशा अहिलेसम्म बनाएन।
पासाङ लामो रोड चर्चामा रह्यो, त्यसबाट कुमार भण्डारी भनेर नाम स्थापित पनि भयो, किनकि त्योभन्दा पहिला हुन त नमेटिने प्रीति जोडेर पनि आएको थियो, त्यो पनि उत्तिकै राम्रो गीत थियो होइन, तर त्यो गीतले त्यति धेरै चर्चा पाएन।
हजुर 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 हजुर। होइन, नमेटिने प्रीति जोडेर पहिला मैले गाएँ, गाएपछि केही समयपछि मदन भाइले पछि फेरि रिब्यान गरौँ न दाइ भनेर उहाँले गाउनुभयो। उहाँले गाएपछि अलिकति चर्चामै ल्याएको थिएँ, तर अब त्यसको सबैभन्दा लय मिठो छ। अनि
तर पनि त्योभन्दा त अझै बढी त धेरै जनमानसमा जाने, जनजिब्रोमा झुन्डिएको दोहोरी रत्यौलीतिर गाइने त पासाङ लामो रोड बन्यो नि।
होइन, पासाङ लामो रोडलाई चाहिँ मान्छेले कस्तो उसले भने एउटा भगवान्को स्थलमा केन्द्रित बनाएर बनाएको गीत पनि भयो। अनि त्यस कारणले नि सबैको मुखमा किन उशिङ्खल शब्द पनि छैन, उशिङ्खल अलिकति भाका पनि नहुनाको कारणले त्यो गीत सबैले मन पराउनु जायज कुरा हो। यो अलिकति सिरियस टाइपको गीत थियो, यो नमेटिने प्रीति जोडेर बाचा बन्धन बिचैमा तोडेर भन्ने गीत चाहिँ अलिकति माया प्रेममा केन्द्रित बनायो भएर चाहिँ अलिकति दर्शकहरूले अब कतिले चाहिँ अब त्यसको भिडियो अलिकति नराम्रो भएर चाहिँ सुन्न नभ्यायो।
हो।
अनि अब भने सोचे जस्तो हामीले जनमाज सामु पुऱ्याउनु नै सकिएन त्यो गीत।
ल ठिक छ, अब हामी पासाङ लामो रोड यो गीत हामी यति बेला प्रस्तुत गर्छौँ मित्रमाझ है।
हजुर हजुर
तपाईँको स्वर छ, साथमा पार्वती कार्कीको छ होइन, राम्रो गीत पनि हो यो,
हजुर हजुर। पार्वती कार्की, मैले, इन्द्र लामा।
इन्द्र लामाले हो।
हजुर,
हामी यही गीत मित्रमाझ प्रस्तुत गर्छौँ, त्यसपछि विश्रामको क्रम रहन्छ, विश्रामपछिको समयमा हामी आउँछौँ। हजुर, सुन्दै हुनुहुन्छ तपाईँ लोकगीत दोहोरी गीतसँग सम्बन्धित कार्यक्रम लोक ढुकढुकी। लोक ढुकढुकीमा आज हामीसँग कलाकार अतिथि हुनुहुन्छ कुमार भण्डारी, मदन थापा। उहाँहरू दुईजना गायक तथा सर्जक हुनुहुन्छ। राम्रो गीत र अहिले पछिल्लो क्रममा आएको गीतको सन्दर्भमा पनि हामी चर्चा गर्छौँ। पुनः स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद शिवराम।
अब के छ अहिले लोक दोहोरीको अवस्था के कस्तो हुँदैछ कुमारजी? हुन त तपाईँ 62 सालदेखि नै भोग्दै अनुभव बटुल्दै आइरहनु भएको होइन, कस्तो छ अहिलेको यो अवस्था, कसरी बुझ्नु भएको छ तपाईँले लोकदोहोरीको क्षेत्रलाई?
एकदम एकदम। लोकदोरी अब मैले बुझेसम्म जानेसम्म चाहिँ लोकदोरी क्षेत्र अब हामीले हेर्दाखेरि त राम्रो हो, तर यहाँ केही मान्छेहरू नराम्रा शब्द, नराम्रा गीतहरू होइन गाउने पनि भए। अब लोकदोरीलाई साँचो लोकदोरी भने त अब गाउँघरको एकदम बुढापाकादेखिबाट लिएर बालबच्चासम्मलाई सुन्न लायकको गीतहरू हातमा गन्दाखेरि एक दर्जन दुई दर्जन मात्रै आउँछन् होइन। अब लोकदोरी अब मैले भन्नुपर्दाखेरि चाहिँ लोकदोरी क्षेत्र मेरो लागि चाहिँ यो लोक भने चाहिँ लोकगीत नै हो होइन, अनि दोहोरी भने दोहोरी गीतै हो। तर दोहोरी गीतमा नि कस्ता भन्ने अब राम्रा शब्द नि घुसाए, नराम्रा शब्द नि घुसाए। अहिले अलिकति दोहोरी गीतको माहौल पछिल्लो क्रममा चाहिँ अलिकति खल्लो खल्लो हुँदै गएको छ मलाई चाहिँ।
त्यो कस्तो वर्गले चाहिँ त्यस्तो गर्यो होला?
अब यो कस्तो वर्गले गर्यो भन्दाखेरि यो लोकगीत गाउने तर यो लोक भन्ने जुन शब्द नै थाहा नहुने मान्छेहरूले चाहिँ केही शब्दहरू चाहिँ यो क्षेत्रमा घुसाएँ।
भनेपछि यो क्षेत्रमा प्रवेश गर्नको लागि पहिला मजाले बुझेर प्रवेश गर्दाखेरि त्यस्ता खालका भनौँ न समस्याहरू नआउला।
अब यो लोकगीतमा कस्तो हुन्छ भन्दाखेरि जसले लोकगीतलाई माया गर्नुहुन्छ, लोकगीत सङ्गीत भने त अब एउटा जीवनको सुख दुःखको पाटो पनि हो। अब त्यस्ता मान्छेहरू अलिकति कम छन्। अब पहिला पहिलाका लोकगीतहरू गाउने सर्जकहरूको गीत सुन्दाखेरि पनि हामीलाई अलिकति गर्व लाग्छ। तर अहिले नयाँ स्रष्टाहरूले कोही कोहीले नयाँले नै राम्रा गरेका छन् होइन। अब त्यसमा पनि एक दुईजना फाटाफुट्टा बिचमा नराम्रो मान्छेहरू पनि घुसिएका छन्।
बुझेर आउनेहरूले पनि त्यति राम्रो त गरेको छैन भनेर कतिले त्यस्ता खालका टिका टिप्पणी गरिरहेका हुन्छन् नि।
तीमा त दर्शकलाई थाहा छन् ती कुराहरू चाहिँ, किनकि दर्शकले पहिला गाउनेहरूले नराम्रा गाछ भन्ने चाहिँ अब दर्शक माझमा त्यो गीत जान्छ। जब दर्शक माझले गएपछि त्यो मन परा हुन कारणले त्यो गीतलाई न्याय राम्रो गरेको छ भने न्याय दिइहाल्छन्, नराम्रो गरेको भने न्याय पाउँदैन।
अहिले अब अहिले त कस्तो छ भने मापन गर्ने एउटा युट्युबलाई हेर्ने गरेका छन् प्रायले होइन।
हजुर हजुर
अब सबैले यही नै हो सर्वेसर्वा भन्ने खालको त्यस्तो खालको सोच कलाकारमा पनि त्यस्तो वृद्धि विकास भएको छ, कसरी हो थाहा छैन होइन, केही कलाकारमा किन हो थाहा भएन।
हजुर हजुर। अनि युट्युब च्यानलको त विषयमा चाहिँ मैले के सोध्छु भने अब युट्युब च्यानलहरू मान्छे अब धेरै कतिले अब बुस्ट गरेर दुनियाँ गरेर अहिले पैसा हालेर युट्युब च्यानलहरू धेरै हाइलाइट गरौँ भन्ने एउटा सोच बनाएछन्। त्यही बिचमा पनि अब युट्युब च्यानल नहुने कलाकार त अहिले कमै मात्रै छन्।
त्यो हुनु त राम्रो हो, तर पनि
राम्रो कुरा हो। सामाजिक सञ्जालमा अब यसो अब यो युट्युब च्यानल एकजना कलाकारले नखोल्नु भने चाहिँ अब अलिकति दुःख लाग्दो कुरो हो। युट्युब च्यानल खोल्नुपर्छ, तर त्यसलाई चाहिँ कसरी राम्रो गरेर लाने कि नराम्रो गरेर लाने भन्ने ती कलाकारको हातमा हो।
आजभोलि मदनजी जस्तो कस्तो होडबाजी छ भने यो युट्युबकामा भाइरल हुने, ट्रेन्डिङ जाने, ट्रेन्डिङमा अघि बढ्ने, आज लोकप्रिय भन्दा पनि भनौँ न गीत जसरी भए पनि भाइरल गराउनेतर्फ लागेका छन् कलाकारले होइन। के छ यसमा विदेशकी भूमिमा बसेका युवाहरूले, कलाकारहरूले, तपाईँ त विदेशमा रहेर पनि लोकगीत दोहोरी गीतको चर्चा गर्ने, गीत गाउने होइन, त्यो क्रममा जुटिरहनु भएको कसरी बुझेका छन् परदेशमा?
यो तपाईँले यति गहन प्रश्न गरिदिनु भयो। यो अहिले जुन ट्रेन्डिङ भाइरल अनि यो जुन भ्युजको पछि दौडिने एक खालको जमातै छ। अब मैले फेरि यसको विषयमा बोल्दै गर्दा के हुन्छ भने यसको गीत भाइरल छैन, यसको गीत ट्रेन्डिङमा छैन, अनि यसले यसको विषयमा विरोध गर्यो अथवा यसलाई चाहिँ फरक हिसाबले प्रस्तुत गर्यो भन्ने पनि हुनसक्छ।
हुन त बोलेको मुख त थुन्न सकिन्न फेरि।
यद्यपि मेरो आफ्नो राय राख्दै गर्दा आफैमा पनि पासाङ लामो रोड भन्ने गीत अत्यन्तै सर्वाधिक काँठ क्षेत्रमा बहुचर्चित गीत अन्तर्गत पर्दछ।
हो।
त्यति बेला हामी स्मरण गरौँ, आज तपाईँ हामी रेडियोमा बसेर बोल्दैछौँ, विनाशकारी महाभूकम्प जाँदा तपाईँ हामी एउटै स्टुडियोमा लाङटाङ एफएमबाट तपाईँसँग हामी भलाकुसारी गर्दा गर्दै भूकम्पको त्यो धक्काले तपाईँ हामीलाई चाहिँ स्टुडियोबाट बाहिर भगाएको अवस्था थियो।
हो।
हामी त्यति बेला बाँच्यौँ, आज फेरि दोहोऱ्याएर तपाईँसँग जोडिने अवसर प्राप्त भएको छ होइन। र त्यो क्रममा पनि मैले प्रसङ्ग किन जोडेँ भने त्यति बेला सुन्दरा देवी सन्देश अवार्ड भन्ने एउटा कार्यक्रममा त्यति बेला पासाङ लामो रोड भन्ने गीत बजारमा आउँदै गर्दा 9वटा विधामा नोमिनेसन परेको सर्वाधिक लोकप्रिय गीत। त्यो सर्वाधिक लोकप्रिय गीतको भाग 2 भनेको आफैमा एउटा ब्रान्डेड गीतको चाहिँ सेकेन्ड सिक्वलको हिसाबले हामीले बजारमा ल्याएको गीत मेरो नयाँ युट्युब च्यानल मार्फतबाट हामीले बजारमा जुन फाल्यौँ नि, त्यो फाल्नुले पनि के एउटा सन्देश दिनुपर्छ र कसले मान्छेले के बुझिदिनुपर्छ भने अब यो भाइरल ट्रेन्डिङ र भ्युजको पछि होइन है, अब आफू आफू बन्नुपर्छ, आफूले आफूलाई विश्वास गर्नुपर्छ होइन। अनि मानौँ न हाम्रो यो पासाङ लामो रोडको गीत हामीले अन्य कुनै चलेका धेरै सब्सक्राइब बटुलेका अन्य च्यानलहरूबाट हालेका भए 2-4 लाख भ्युज जान्थ्यो होला। अहिले म तपाईँलाई नामै नतोकौँ, मेरो आदरणीय दाईहरू हुनुहुन्छ, अहिले पछिल्लो समय आएका केही काठे चर्चित लोकगीतहरू, अझै कतिपय त भाग 2 का रूपमा आएका ब्रान्डेड गीतका भाग 2 का गीतहरूले पनि मेरो नयाँ च्यानलमा हालेका गीतभन्दा कम भ्युज बटुलिरहेको अवस्थामा, कतिपय बुस्ट गरिरहेको अवस्थामा पनि मेरो अर्ग्यानिक भ्युज भन्दा पनि कम गइरहेको अवस्था हो नि त यो होइन।
हो।
तर पनि मेरो अहिले जति भ्युज छ म त्यसमा एकदमै सन्तुष्ट छु। मलाई त्यो अरू च्यानलबाट हाल्दाखेरि 2 लाख 4 लाख भ्युज जान्थ्यो, त्यो स्वाभाविक हो। तर त्यो 2 लाख 4 लाखले दिने उपलब्धि भन्दा आज मेरो च्यानलले पाएको चाहिँ एउटा सपोर्ट, त्यो एउटा गीतले मेरो च्यानललाई बनाएको बलियो होइन, त्यो चिजले चाहिँ भोलि मलाई सहयोग गर्छ, हामी त्यो तर्फबाट अगाडि बढ्नुपर्छ भनेर लागेर चाहिँ त्यतापट्टि लाग्यो। र यो भाइरल ट्रेनिङ र भ्युजको कुरा गर्नुभयो, भाइरल त अघोरी बाबा पनि भाइरल छन् होइन, पुण्य गौतम पनि भाइरल छन्, त्यसै गरी धेरै कैयौँ छन् अहिले के के अन्य सामाजिक सञ्जालमा देखिन्छौँ, त्यो भाइरल हुनुले त्यति प्रभाव राख्दैन। प्रभाव त्यसले राख्छ जो प्र्याक्टिकल फिल्डमा उत्रेर सङ्गीतसँग अलिकति ज्ञान राखेर होइन, गीत सङ्गीतमा लाग्दै गर्दा त्यो चिजले अलिक प्रभाव राख्छ। र गीत कति चल्यो, कति भ्युज गयो, कति भाइरल भयो भन्दा पनि आफूले गरेको गीतबाट आफू सन्तुष्ट हुनु पर्यो। म सन्तुष्ट छु। मैले अघि नै पनि भने मेरा सर्वाधिक लोकप्रिय गीतहरू नभए पनि मैले गरेका कामप्रति म सन्तुष्ट छु। जस्तै उदाहरणको लागि म एउटा तपाईँलाई छोटो उदाहरण दिइहालौँ। सर, हाम्रा महानायक राजेश हमालले खेलेका गीतहरू उनका नामैले 5 लाख भ्युज जान्छन् होइन। प्लस राजेश हमालले खेलेका गीतमा भ्युज कम गयो भने बेइज्जत हुन्छ अथवा नराम्रो प्रभाव पर्न सक्छ भनेर पनि हुनसक्छ। राजेश हमाललाई नै खेलाउने गरी गीत गर्ने मान्छेसँग केही पहुँच पनि हुनसक्छ। त्यो आधारले उनीहरूले 10-15 ठाउँबाट बुस्ट गर्नुहुन्छ नि, त्यो बुस्ट गर्दै जाँदा त्यो गीत कति भ्युज जान्छ भने मिलियन क्रस हुन थाल्छ।
हो।
अनि कैयौँ त्यस्ता गीतहरू छन् जहाँ चाहिँ सर्वाधिक लोकप्रिय हिरो हिरोनी राखेर खेलिएका गीत जुन भ्युजका हिसाबले 12-15 लाख छन्, तर दर्शकका मुखमा झुन्नेका छैनन् ती गीत के होइन।
छैन छैन, हो।
भ्युजका हिसाबलाई हेर्दा धेरै, तर लोकप्रियताको हिसाबले जनमासको चाहिँ जिब्रोमा चाहिँ नझुन्निएका, झुन्यो जिब्रो ट्रेन्डिङमा पनि झुन्निन, तपाईँको यो किनेका भ्युजहरू त्यति झुन्निनन् होइन।
ट्रेन्डिङमा झुन्ड्यो, जनजिब्रोमा झुन्डिएन। अँ अँ
अनि तपाईँको मेरो गीत अहिले ल मानव एभरेज 30,000को हाराहारीमा अहिले भर्खरै हामी मेरो भन्दा नि हामी दुवैजनाको संयुक्त प्रस्तुति पासाङ लामो रोड भाग दुई अहिले बजारमा छ।
अँ
नयाँ च्यानलमा हाल्दा पनि 2 हप्ताको बिचमा अहिले हाम्रो 30,000 क्रस भयो।
अँ
त्यो 30,000 क्रस भएको मेरो गीत चाहिँ अहिले मैले मेरो विशेष गरी काठ भेग भनौँ, हाम्रो यो काठे गीत भावनाले 30,000 भ्युज गएका गीत मेरो 30,000 भन्दा बढीका मुखमा झुन्नेका छन् होइन।
अँ अँ
अब तर त्यो जुन मैले अघि भनेका गीतहरू जुन 12 लाख 20 लाख भ्युज गएका गीतहरू आज हामीलाई गाऊ भन्दा पनि हामीले गाउन सक्ने अवस्था छैन, त्यो त्यति हाम्रो जिब्रोमा झुन्नेका छैनन् कि।
अँ अँ
त्यो मान्छे अब चर्चा भनेको के हो, लोकप्रियता भनेको के हो र उपलब्धि भनेको के हो, यो चिजलाई चाहिँ मध्यनजर गर्न जरुरी छ अहिलेका कलाकारले भन्ने।
जस्तो हजारौँको जनजिब्रोमा झुन्ड्यो भन्नुभयो, कसरी झुन्ड्यो अहिले यो नयाँ गीत?
मैले यो तपाईँलाई यसको विषय नै भनिदिन्छु। जस्तै अहिले मैले किन यो भने मैले मेरो च्यानलमा हालेपछि मेरो गीत पासाङ लामो रोड भाग दुई अहिले घरमा मौरी गेटमा फुलको बोट विशेष गरी नुवाकोट केन्द्रित भएर सिङ्गो काठ क्षेत्रमा, काठे गीत हो यो, सिङ्गो काठ क्षेत्रमा यसले रेडियो टेलिभिजन होइन सामाजिक सञ्जालमा तपाईँको हाम्रै नुवाकोटको ककनी गाउँपालिका भन्ने एउटा पेजबाट उहाँले हालिदिनु भएकोमा 450 जनाले सेयर गर्नुभएको छ।
अँ
त्यो मैले कसैलाई सेयर गर्न लगाएको गीत होइन, यहाँले अहिले पनि त्यो ककनी गाउँपालिका टाइप गरेर पनि हेर्न सक्नुहुन्छ।
अँ
450 जनाले सेयर गरिदिनु भएको छ। त्यो 450 जनाले सेयर गर्नु भनेको ओभरअल एउटा मान्छेको टाइम लाइनमा 2000 मान्छे, कसै अहिले प्राय 5000को क्षमता भए पनि, एउटा फेसबुकमा 5000 साथी हुने क्षमता भए पनि सबैका 5000 नहोलान्, यद्यपि एभरेजमा 2000 भयो भने पनि 2000 इन्टु 450 सेयर हुनु भनेको करिब करिब मेरो आधा काठ क्षेत्रभित्र मेरो गीत पुग्नु हो होइन।
अँ अँ
सँगसँगै त्यहाँ भ्युज पनि त्यही अनुसारले गएको छ, मेरो युट्युबबाट पनि त्यही अनुसारले। भनेपछि मैले त्यो कसैलाई सेयर गर्नु भनेर गरेको होइन, त्यो 450 जनाले सेयर गर्दा मलाई लाग्छ करिब 8 लाख 10 लाख दर्शक सामु चाहिँ त्यो गीत पुगेको छ भने पक्कै पनि 8-10 लाखको आधीले त मेरो गीत गुनगुनाउनुहुन्छ कि। यो आधारले मैले तपाईँसँग यो कुरा गरिरहेको छु।
अँ। अब कुमारजी, जस्तो अघि तपाईँले भन्नुभयो छोटो यो के विषयमा हामी केन्द्रित रहौँ भने शब्द चयनदेखि लिएर हरेक कुरामा चाहिँ अहिले कलाकारले संयमिता अपनाउनु जरुरी छ जस्तो तपाईँको भाव प्रेरित आयो होइन।
हजुर हजुर
जस्तो अहिले कतिपय कलाकारले के भनिरहेका छन् भने आजभोलि युट्युब केन्द्रित बढी दोहोरी खेल्ने के, त्यसमा चाहिँ अलि विशेष त त्यस्ता शब्दहरू आयो है बढी, यो रेकर्डेड गीतहरूमा भन्दा पनि, गीत प्रस्तुत गर्ने लगानी गरेर प्रस्तुत गर्ने भन्दा पनि त्यस्ता कार्यक्रमहरूमा चाहिँ अलि सीमा नाघे कि भनेर कलाकारहरूले अब यो सम्बन्धमा आवाज उठाउनु जरुरी छ भनेर भनिरहेका पनि छन् होइन।
हजुर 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 हजुर।
के छ, के लाग्छ तपाईँलाई?
होइन, यो बिचमा चाहिँ कस्तो छ भन्दाखेरि अब मान्छेले एउटा युट्युब खोलेपछि त्यो युट्युबमा चाहिँ भ्युस जाओस् भन्ने एउटा सबैको आशा हुँदो रहेछ होइन। तर म चाहिँ त्यो गर्दिनँ, नगर्ने कुरो, किनकि गीत गए पनि नगए पनि हजुर युट्युबतिर गाउँछु, तर म त्यस्तै अब एक दुई ठाउँ कतै कतै गएर गाइदिन्छु।
तपाईँ पनि गाउनुहुन्छ नि कहिलेकाहीँ युट्युबतिर होइन?
तर त्यस्तो यो युट्युब च्यानललाई मलाई चाहिन्छ नै, म धेरै च्यानलबाट बोलाउँछन्, म तर जान्न होइन। किनकि अब युट्युब च्यानल मान्छेले कसरी चलाउने भन्दाखेरि जस्तो अब बाहिर जे शब्द लेखेका हुन्छन् भित्र त्यो शब्द हुँदैन, किनकि त्यो गएकै हुँदैन
हुँदैन। त्यहाँ तपाईँहरूले गाइरहँदाखेरि युट्युबको दिमागमा के हाल्ने आज खुराक विषयवस्तु शब्द हेडलाइन भनेर सोचिरहेको
एकदम एकदम। अनि हेडलाइन अर्कै हुन्छ होइन, तर भित्र अब त्यसको गुदी के पनि हुँदैन।
हुँदैन।
अनि त्यो गीतको गीतको जुन स्रष्टाले निकालेको गीतलाई स्रष्टालाई सम्म अलिकति असर पुग्छ कि त्यो गीत गाउँदाखेरि।
हो हो।
मान्छेले अब यो सोच या कस्तो सोचेर गाउनुहुन्छ,
त्यसो भए कि आजभोलि अब कलाकारलाई युट्युबरहरूले बिगारिदियो हो त?
युट्युबहरूले बिगारे भन्न नि मिलेन होइन। तर मेन कुरो चाहिँ के छ भन्दाखेरि जब मान्छेले एउटा युट्युब चलाउँछन् नि, त्यो सत्य तथ्य जे हो गाए एउटा कलाकारले गाउँछन्, त्यो गाएपछि त्यो सत्य के हो त्यहीँ लगेर चाहिँ त्यो बाहिरको हेडलाइनै जे गएको छ त्यही देखाउनु पऱ्यो कि।
हो
तर भित्र गएर चाहिँ अब एकतिर एउटा एकतिर एउटा भनेर चाहिँ त्यो एकदम हेडलाइन अगाडि चर्चा गराउनु लागि त्यो नगर्दा राम्रो हुन्छ मेरो लागि।
हो, तपाईँले भने अनुसारै राम्रो गर्नेलाई हामी युट्युबर भनेर त्यो तरिकाले परिभाषित गर्छौँ।
हजुर हजुर
त्यस्तै बाङ्गो टिङ्गो शीर्षक हाल्नेलाई युट्युबर भनेर भन्छौँ हामी।
हजुर हजुर। जस्तो अब मानौँ अब मैले अहिले पछिल्लो क्रममा अब हाम्रो के अरे मदन भाइ र मैले एउटा च्यानल मदन भाइले खोल्नु भएको छ, त्यो गीत त्यो च्यानलमा अब कुनै पनि गलतहरू यताउति हामी लाइभ दोहोरी हाले पनि राम्रो हाल्छौँ, तर सबै माझ सुन्न लायक हुने गीत मात्रै हाल्छौँ।
ठिक छ, अन्य चर्चा जोड्छौँ हामी।
हजुर
यति बेला विश्रामतर्फ लाग्छौँ। विश्रामपछिको समयमा तपाईँहरूको नयाँ गीत छ, यो नयाँ गीतको सँग सम्बन्धित केन्द्रित रहेर पनि हामी कुराकानी गर्छौँ, तर लाग्छौँ विश्रामतर्फ।
हजुर हजुर
हजुर, सुन्दै हुनुहुन्छ तपाईँ लोकगीत दोहोरी गीतसँग सम्बन्धित कार्यक्रम लोक ढुकढुकी प्रस्तुत भइरहेको छ र आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ कुमार भण्डारी र मदन थापा दुईजना हुनुहुन्छ स्टुडियोमा। उहाँहरूसँग गीतसँग सम्बन्धित रहेर उहाँहरूको साङ्गीतिक यात्रासँग सम्बन्धित, भोगाईसँग सम्बन्धित अनुभवका कुराहरू चाहिँ तपाईँमा चाहिँ साटासाट पनि गर्दैछौँ भन्दै पुनः स्वागत छ यहाँहरू दुईजनालाई।
धन्यवाद।
धन्यवाद।
अब कुराकानी गर्दै जाँदा अघि हुन त यो एक क्षणपछि गरौँ भन्ने यो प्रसङ्ग कोटिँदै कोटिँदै आइसकेको छ। अहिले पासाङ लामो रोड भाग 2 यो सार्वजनिक भइसकेको छ, यसको सन्दर्भमा केही चर्चा पनि गरिसकेका छौँ होइन। यो पासाङ लामो रोड भाग 1 र भाग 2 यो सँग जोडिँदाखेरि र यसको माया र यसका प्रतिक्रियाहरू पाउँदाखेरि कस्तो आफूले के गरिरहेको छु, आफ्नो यो गीत सङ्गीतको यात्रा र आफूले गरेको यो सिर्जनाहरू, स्वरहरू, प्रस्तुतिहरू चाहिँ कस्तो भइरहेछ भनेर त्यो मूल्याङ्कन कसरी गरिरहनु भएको छ कुमार?
होइन, पासाङ लामो भाग एक मैले जुन 72 सालमा निकालेको थिएँ, 70-71 सालमा, अनि पासाङ लामो एक चलेको हुनाले मैले यो भाग दुई बनाएको होइन कि। मेन कुरो चाहिँ पासाङ लामो भाग दुई यसरी जोड्न मन लाग्यो कि जुन शिखर बेसी एउटा दुप्चे थान भन्ने एउटा चाहिँ हाम्रो नुवाकोटको एकदम धार्मिक स्थल, एकदम ठुलो मन्दिर हो। त्यसैलाई केन्द्रबिन्दु बनाएर मैले पासाङ लामो एक पनि बनाएको थिएँ भने अहिले पासाङ लामो दुई चाहिँ एउटा नाम किन जोडेँ भने जुन नुवाकोटमा चल्ने गाडीहरू अधिकांश पासाङ लामो रोडै हो, अनि जुन यो नुवाकोट जाने बाटोलाई नै हाम्रो पासाङ लामो मार्ग भन्ने नाम दिएछ। त्यसै कारणले चाहिँ मैले त्यो नुवाकोटको विषयमा चाहिँ अब मैले यसरी जोड्न चाहेँ कि अब पासाङ लामो पहिला एक आयो, अहिले दुई आउँदाखेरि चाहिँ अब अलिकति लामो समय पनि भयो गीत नआएको नुवाकोटको विषयमा भनेर। अनि त्यहाँदेखि यसमा मैले त्यो लय बनाएँ। लय बनाएपछि हाम्रो मदन भाइ अब विदेशमा हुनुहुन्थ्यो, उहाँ नेपाल आउनुभयो। नेपाल आएपछि यस्तो यस्तो भएका छ मदन भाइ, के गर्ने भनेर। अनि त्यहाँबाट ल दाइ अब त्यसो भए हामी म नुवाकोटको बारेमा एउटा गीत गरौँ नि त भन्ने एउटा सरसल्लाह भयो। अनि दाजुभाइ भएर अनि त्यहाँबाट ल त्यसो भए लय बनाएँ। अनि मैले लय बनाएपछि अनि मदन भाइले शब्द लेख्नुभयो।
हजुर हजुर।
अनि यो गीतलाई चाहिँ अनि त्यसपछि रेकर्ड स्टुडियोतिर हामी लाग्यौँ। लागेपछि अब यो गीत भोकल हालियो, गाइयो। अलिकति अब दुप्चे मेला त अब लगभग पुसको यो 17-18 गते आउँछ। अलिकति ढिलो भयो भिडियो। दसैँ अगाडि हामीले रेकर्ड भोकल सोकल सबै हालेर दसैँ अगाडि तयार भयौँ। अनि भिजुअल गर्ने भने अलिकति त्यस्तै त्यस्तै भिजुअलको केही माहौल मिलेको थिएन, अलिकति ढिलो गरेर अनि हामीले अब बजारमा पठायौँ। तर बजारमा पठाउँदाखेरि अलिकति भिडियो चाहिँ अलिक ढिलै नै पठायौँ हामीले।
अब नान पासाङ लामो रोड भाग 2 भनेर भनिएको छ मदनजी, तपाईँ एकसँग सम्बन्धित त्यति हुनुहुन्थेन, एउटा गीत सुन्नु भएको मात्रै हो। दुईसँग तपाईँ जोडिनु भयो होइन? दुईसँग जोडिँदाखेरि अब पहिलेका र अहिलेका विषयवस्तुहरूमा कस्तो फरक छ, किनकि तपाईँ आफैले शब्द सिर्जना पनि गर्नुभएको हो।
अब नम्बर एक कुरो त पासाङ लामो रोड जस्तो एउटा सर्वाधिक लोकप्रिय काँड क्षेत्रमा सबैले मन पराएको गीतमा जोडिने अवसरको लागि कुमार दाईप्रति पुनः एकपटक आभारी छु। मैले अघि नै भने जस्तो म विदेशबाट दुबईबाट नेपाल फर्किँदै गर्दा दाईले चाहिँ त्यसको एरेन्जको कामहरू पनि सकिसक्नु भएको थियो। त्यो बिचमा जोडिएर दाजुभाइ मिलेर सहकार्य नगरेको अलिक धेरै भयो, सहकार्य गरौँ भनेर उहाँले नै प्रस्ताव गर्नुभयो। अनि त्यो चिजमा जोडिन पाउनलाई मैले सौभाग्यको रूपमा पनि लिएको छु एउटा, किनभने एक त म नुवाकोटे भावनाले नुवाकोटसँग रिलेटेड गीतसँग जोडिन पाउनु आफैमा मेरो लागि त्यो सौभाग्य हो भने दोस्रो सौभाग्य त्यति धेरै लोकप्रियता चर्चा कमाएको गीतसँग जोडिन पाउनु त्यसमा आफैमा एउटा खुसीको कुरा पनि हो। र यो गीतमा शब्द लेख्न पाउनुले झन् तेस्रो खुसी पनि जोडेको छ। र मैले त्यही भएर यो तेस्रो खुसीलाई पनि मैले नुवाकोटसँगै जोड्नुपर्छ भनेर हामीले नुवाकोट जिल्लालाई नै समेटेर थाना भन्ज्याङ हुँदै तपाईँको झरेपछि म फोन गरौँला, ढिकुरीको पुलमा पर्ख्यौँला, दुप्चे दर्शन गरेर फर्क्यौँला होइन लगायतका हामीले सकेसम्म नुवाकोटलाई नै समेट्ने तयारी गऱ्यौँ।
शब्दको
तर म आम श्रोता दर्शकहरूसँग, श्रोताहरूसँग भन्दा पनि दर्शकहरूसँग म र हामी दुवै क्षमाप्रार्थी पनि छौँ। यो विश्वव्यापी रूपमा फैलेको कोरोनाको कारण र लकडाउनका कारण हरेक हिसाबले अलिकति गीत ढिलो हुनु प्लस भिडियोमा सामाजिक सञ्जालमा आइरहेका धेरै प्रतिक्रियाहरूमध्ये अलिकति भिडियोको विषयलाई लिएर चाहिँ आम जनमासबाट चाहिँ अलिकति गुनासो आएको छ। किनभने हामीले त्यसलाई त्यो समय चाहिँ भिडियो गर्ने समयसम्म चाहिँ अलिक देशको परिस्थिति नै कहिले कता हिँड्न नपाउने, कहिले कता भिडभाड हुन नपाउने होइन, त्यो खालको त्यो परिस्थितिले कारणले गर्दा चाहिँ हामीले सकेसम्म भिडियोलाई चाहिँ अब नुवाकोट जिल्लामा जति हामीले नुवाकोट जिल्लालाई समेटेर बनाउन पर्थ्यो हामीले त्यो प्रयास गरेका पनि थियौँ। तर यद्यपि हामीले त्यो चाहँदा चाहँदै पनि त्यो चिज अलिकति अपुग भएकै हो। त्यसप्रति चाहिँ हामी एकदमै कमजोरी स्वीकार्न पनि तयार छौँ र आगामी दिनहरूमा हामी सकेसम्म अडियोमा, भिडियोमा, सबै ठाउँमा र हामी जहिले पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने जस्तो जन्मभूमिलाई मनमा लिएर हिँड्छौँ, हिँडिरहेका छौँ। मेरो त पहिला पनि मैले नुवाकोटसँग रिलेटेड छ अरे टोखा रुट जाङ घुम्न सँगसँगै त्रिशुली नुवाकोट भन्ने गीत बजारमा ल्याएको थिएँ। म जिल्लासँग सालैजो गाउँदा पनि मैले नुवाकोट छुवाएको छु। ढुङ्गैले फोरी खाउँ भने पनि काँचो छ ओखरा, म नुवाकोटमा सम्झेर बस्ने माइलो पोखरा, त्रिशुलीको सलल पानी नुवाकोटमै घर सारो सान्ने। मलाई सङ्गीतसँग जोडिँदै गर्दा आफ्नो जिल्लासँग जोडिन एकदमै त्यो गौरव पनि हुन्छ। र यो पटक यो भिडियोमा हामीले अलिकति कमजोरी नुवाकोट जिल्लामै गएर सबै दृश्यहरू गर्नु पर्थ्यो, त्यो चाहिँ नसकेको कुरा हो। र तपाईँले भन्नुभयो जस्तै पासाङ लामो 2 मा जोडिन पाउनु र पासाङ लामो 2बाट आएका प्रतिक्रिया चाहिँ समग्रमा सकारात्मक नै छन्। तर अलिअलि छिटफुट रूपमा केही श्रोता दर्शकहरूले चाहिँ भिडियोको विषयलाई लिएर अलिकति गुनासो गर्नुमा त्यो सत्य पनि हो। उहाँहरूले गर्नुभएको
त्यसको बारेमा खुलाइहाल्नुभयो कारण के हो भनेर।
सकारात्मक कमेन्टका लागि म त्यो एकदमै उहाँहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। सबै म तालीलाई भन्दा गालीलाई बढी प्राथमिकता दिन्छु होइन।
त्यो पर्छ पनि, किनकि भोलि सुधार्ने मौका, आफू अघि बढ्ने मौका पनि त हो होइन।
हो पक्कै पनि।
अब हामी यही गीत नै मित्रमाझ प्रस्तुत गर्छौँ। प्रस्तुत गर्नु पूर्व चाहिँ तपाईँहरू दुवैजना पनि हुनुहुन्छ।
हजुर
रेकर्ड स्वर त हामीले योभन्दा अघि पनि प्रस्तुत गऱ्यौँ, अहिले आज पनि प्रस्तुत गर्छौँ, भोलि पनि प्रस्तुत गर्छौँ र प्रत्यक्ष स्वर पनि सुनौँ तपाईँहरूको। अब दुवैजनाको स्वर पनि छ यो गीतमा होइन?
हजुर।
हजुर हजुर पक्कै पनि।
होइन, यसलाई अब हामीले कस्तो भन्दाखेरि मलाई त अब मदन भाइले लेखेको शब्द मध्येमा नि शिखर बेसी पुकाउला दुप्चे थान मनको कुरा पुर्याइदियो भगवान् भन्ने यो शब्द मलाई अति नै मनमा आफैले छुवाएको छ होइन।
अँ अँ
किन शब्द चयन यसरी गरिन्छ कि जुन ठाउँको अब एउटा धार्मिक स्थल थियो दुप्चे थान, त्यसलाई नै केन्द्रीय बिन्दु बनाएर चाहिँ उहाँले चाहिँ अब एउटा शब्द लेख्नुभएको छ। मलाई यो शब्द मदन भाइ र मैले चाहिँ अब एकचोटि गाएर हेर्छु है।
हुन्छ हुन्छ ल।
यो शब्दको कुरा गर्दाखेरि मैले अलिकति जोड्न चाहेँ, जस्तै नुवाकोट सहित यसको कथाले के भन्छ भने एकजना महिला पात्र चाहिँ नुवाकोटमा हुनुहुन्छ, पुरुष पात्र चाहिँ काठमाडौँमा हुनुहुन्छ सहरमा, र उहाँहरू बिचमा चाहिँ एउटा सम्बन्धका हिसाबले निकट भए तापनि दूरीको हिसाबले छेकिरहेको छ क्या।
अँ अँ अँ
अनि शिखर बेसी पुगाउँदा चाहिँ मनको कुरा पुर्याइदियो सुरु भएर नभेटिने नहेर्दा देखिने यही धरतीमा छौरनी छेकिने होइन, एउटै धरतीमा हुँदा पनि छेकिया छ भने जस्तो त्यो खालको त्यसरी चाहिँ शब्दलाई अगाडि बढाइएको छ।
अँ हुन्छ।
हामी एक टुक्रा अगाडिकै शब्द, किनभने हामी अब दुप्चेश्वर मेलाको चाहिँ सङ्घारमा पनि छौँ होइन, केही समयपछि दुप्चेश्वरको जात्रा पनि लाग्दैछ, नुवाकोटको सबैभन्दा ठुलो जात्रा होइन।
अँ हो हुन्छ, ठिक छ। अँ ठिक छ, हुन्छ,
यतिखेर हामी दुई भाइकै तर्फबाट
सुनौ।
हे शिखर बेसी पुगाउला दुप्चे थान, मनको कुरा पुर्याइदेऊ भगवान, घरमा माउरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट, पुगाउला दुप्चे थान, मनको कुरा पुर्याइदेऊ भगवान, घरमा माउरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट।
निकै राम्रो गीत राम्रो स्वरमा पनि सुनाइसक्नु भइसकेको छ दुवैजनाले संयुक्त स्वर, र यसको कथावस्तुको बारेमा पनि प्रकाश पारिसक्नु भइसकेको छ।
हजुर हजुर।
अब यही गीत नै हामी मित्रमा आज प्रस्तुत गर्छौँ। यो राम्रो गीत छ, घरमा मौरी गेटमा फुलको बोट। हजुर, सुन्दै हुनुहुन्छ तपाईँ मित्र लोकगीत दोहोरी गीतसँग सम्बन्धित कार्यक्रम लोक ढुकढुकी क्लासिक एफएम 101.2 मेगाहर्ज मार्फत। यसै गरी तपाईँ नुवाकोट एफएम 106.8 मेगाहर्ज र रेडियो लाङटाङ 90.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ। र अब यो क्रममा चाहिँ हामी अब आज अन्तिम अन्तिम चरणमा छौँ। कलाकारसँग कुराकानी गर्दै अघि बढ्ने क्रममा कुमार भण्डारी र मदन थापा हुनुहुन्छ। अब मदनजी, छोटकरीमा अब तपाईँ देश विदेशमा पनि अब फेरि पनि जाने तयारीमा हुनुहुन्छ होइन? अब हुन त धेरै छन् यो विषयसँग सम्बन्धित रहेर प्रश्नहरू आउने, जवाफहरू दिनको लागि होइन, समय कम छ। जस्तो कतिपय कलाकारहरू यो स्वदेशमै पनि कलाकारहरू कति थिचोमिचोमा पर्यो, कति उ पर्यो, मेरो खाइदियो यस्तो उस्तो भयो भनेर कलाकारहरूले त्यस्ता हारगुहार गरिरहेका हुन्छन्। सुरुवातका चरणहरू सबै कलाकारहरूको त्यस्तै ठगिएका कुराहरू पनि आइरहेका हुन्छन्। अझै परदेशमा, अझै भन्नुपर्दा खाडी मुलुकमा, तपाईँ पनि खाडी मुलुकमा लगभग 7-8 वर्षदेखि नै लोकदोहोरीसँग नजिकिएर विभिन्न कार्यक्रममा सहभागिता भएर त्यहाँ पनि दोहोरी समाजतिर पनि तपाईँ आबद्धता भएर काम गरिरहनु भएको छ र कलाकारसँगको समन्वय पनि गरिरहनु भएको छ होइन? केही कलाकारहरू चाहिँ अब हामी बिचलीमा पर्यौँ, हामी ठग्यौँ, हामीलाई भने जस्तो भएन, जस्तो समन्वय गरेको थियो त्यस्तो भएन भनेर भनिरहेका हुन्छन्। के छ यसमा? कलाकारको नियत, कलाकारको स्वर चाहिँ राम्रो, नियत चाहिँ खराब भएर हो कि अथवा अर्को बिचौलिया केही भएर हो कि अथवा के हो सत्य तथ्य बताइदिनुहोस् न छोटो।
तपाईँले अब यो छोटोमै भन्नुपर्ने हुनाले छोटोमा टुङ्गाउन गाह्रो खालको गहन विषय उठाइदिनु हो। पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै देखिएका गुनासाका कुराहरू हुन् है। केही समय अघि लोकप्रिय कार्यक्रम इन्द्रेणी मार्फत पनि धेरै कलाकारहरूले दुबईमा चाहिँ दुःख पाएका कुराहरू सार्वजनिक गर्नुभयो। त्यस्तै विभिन्न अनलाइन मिडियाहरूबाट आएका छन् ती कुराहरू। र यो कुराहरूलाई मैले आज तपाईँको यो मिडिया मार्फत राख्न पाउँदाखेरि म आफूलाई खुसी पनि लागेको छ। किनभने दुबई भन्ने बित्तिकै म पहिलोपटक त दुबईमा नै जोडौँ, म दुबईमा याकिनेती नेप्लिज कजिनमा म त्यसको चाहिँ मेम्बर हुँ होइन, स्टेट लिडर भनौँ। अनि दुबईबाट आएको भन्ने बित्तिकै दुबईको दोहोरी र कलाकार भन्ने बित्तिकै हाम्रो याकिनेतीसँग जोडिन्छ कि होइन। याकिनेतीसँग चाहिँ किन जोडिन्छ भने याकिनेती भनेको दुबईकै नेपालीहरूको सबैले मन पराएका स्थापित करिब एक दशक पार गरेको एउटा भएको हुनाले एकाधिकार रूपमा हामीले चलाइरहेका थियौँ कि हाम्रो सिङ्गल हिसाबले।
ए
र त्यहाँ विश्वका धेरै देशहरूबाट, युकेबाट र त्यहाँ धेरै ट्रान्जिट हुँदाखेरि पनि धेरै नै आउनुहुन्छ होइन। त्यो बिचमा मैले केही वर्ष अगाडि इमेज टेलिभिजन मार्फत पनि मैले त्यहाँ प्रतिबद्धतै गरेको थिएँ कि 12 वर्षको बिचमा हामीले प्रत्येक वर्ष 12-14 जना कलाकार लिएर जाँदाखेरि आजसम्म त्यहाँ प्रकाश सपुत, रमेश राज भट्टराई, पिएन सापकोटादेखि सङ्गीता थापा मगरदेखि म हाम्रो सम्म आइपुग्दा पनि कुनै कलाकारलाई शोषण पीडित भएको अथवा त्यस्तो के अरे स्यालेरीमा समस्या भएका कुराहरू छन् भने त्यसको जवाफदेही म लिन्छु भनेर पनि मैले घोषणा गरेँ। बाँकी तपाईँको प्रश्नमा आउँ, अलिकति कस्तो छ भने तपाईँले बिचौलिया भन्ने शब्द प्रयोग गर्नुभयो, त्यसको प्रभाव जुन पछिल्लो समय देखेको प्रभाव त्यही जस्तो लाग्छ मलाई। त्यहाँ पनि मैले यसो बुझ्दाखेरि के बुझेँ मैले भने कलाकारहरूलाई कम्पनीबाट चाहिँ पाउनुपर्ने सुविधा र स्यालेरीहरूको विषयमा समस्या नभएको, उहाँबाट चाहिँ बिचौलिया बिचको जुन दलाल भनौँ, अझै त्यस्तो फटाइ गर्ने मान्छेलाई दलालै भन्दा पनि त्यति फरक पर्दैन।
दलाल
दलाल, त्यो दलालले चाहिँ त्यहाँबाट लिएर ऊ चाहिँ गायब भएको अथवा ऊ चाहिँ ठगेर हिँडेको र त्यसमा चाहिँ कलाकार साथीहरू चाहिँ हाम्रो एकदम मेरो निकट साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ समस्यामा परेको भन्ने कुरा पछि इन्द्रेणी मार्फत थाहा भयो होइन। र त्यो कारणले गर्दा यो समस्या नहुनको लागि चाहिँ कहाँ जाँदैछु, त्यो ठाउँको चाहिँ विस्तृत जानकारी लिएर कसरी जाँदैछु होइन, भिसाका लिगल इलिगल प्रोसेस हरेक हिसाबले जान्छन् नेपाली कलाकारहरू। त्यसरी जाँदाखेरि चाहिँ धेरै कुराहरू त्यो बुझेर मात्रै जान चाहिँ म सचेत हुनुपर्छ।
कलाकार सचेत हुनु पर्यो आफै।
किनभने बिचमा जाने मान्छे त को हो, कहाँको हो, के हो, त्यो विषयमा त्यति धेरै जानकारी नलिकन जाँदाखेरि भोलि त्यस्ता समस्याहरू आउन सक्छन्। र म यहाँहरूप्रति यो यहाँको मिडिया मार्फत अन्तिममा छोटो, हाम्रो दुबईमा मात्रै नभनौँ, कुनै पनि खाडी मुलुकमा सबै आयोजकहरू चाहिँ खराब हुन्छन् र शोषण गर्छन् भन्नेतिर चाहिँ त्यो छैन।
छैन।
केही त्यस्ता हुन्छन्, त्यस्तालाई चिनौँ, सचेत बनाउँ भन्न चाहन्छु।
अब अन्तिममा कुमारजी, के छ तपाईँको तयारीहरू छोटो?
अब नयाँ गीत एउटा आउँदैछ।
हो।
यो अब यो घरमा माउरी गेटमा फुलको बोट पछाडि म एउटा सानो टुक्रा गाएर सबैलाई सुनाउन चाहन्छु।
छोटो ल
हे मैले दिएको सिन्दुर नि फाल्यौ, मैले दिएको सिन्दुर नि फाल्यौ, हाँसमायो भिरबाट धकाल्यौ, झोलुङ्गे पुल त्रिशुली खोलाको। नजानु त्यो छोडेर जानीले फेरि किन रुहाउन बोलाको। यो केही समय पछाडि आउँछ हजुर, नयाँ गीत आउने तयारी।
आउने तयारीमा।
सबै अब क्लासिक एफएम नुवाकोट रसुवा जति पनि सुनिरहनु भएको छ, कुमार भण्डारी भनेर माया गर्ने सम्पूर्ण दर्शकलाई मैले के भन्न चाहन्छु भने अहिले जुन यो घरमा मरी गेटमा फुलकोट आइरहेछ, त्यस पछाडि यो झोलुङ्गे पुल त्रिशुली खोलाको आएपछि सुनिदिनु भन्न चाहन्छु।
हुन्छ हुन्छ, हामी छुट्छौँ, यो समयको लागि धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त हामीले कुराकानी गऱ्यौँ आज कुमार भण्डारी मदन थापासँग। समय पनि कम छ, बिदा माग्छौँ र विशेष त उहाँहरूको गीत सङ्गीतको यात्रा र पछिल्लो गीतको र समसामयिक विषयमा रहेर चर्चा गऱ्यौँ। उहाँहरू दुवैजनालाई धन्यवाद। सुनेर साथ दिनुहुने तपाईँलाई पनि धन्यवाद। प्रविधिमा रहेर साथ दिनुहुने सुनिताजीलाई पनि धन्यवादको साथमा बिदा हुन्छौँ। नमस्ते।